Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
श्रम तथा यातायात मन्त्री अर्जुन सिंहद्वारा मकैबारी चिया फ्याक्ट्रीको निरीक्षण। सिक्किममा भव्य रूपमा मनाइने दोस्रो आमा सम्मान दिवस। सेवक रोडमा मध्यराति भीषण सडक दुर्घटना, एउटै परिवारका धेरै सदस्य घाइते।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
स्वास्थ्य केन्द्रदेखि मकैबारी चिया फ्याक्ट्रीसम्म मन्त्री अर्जुन सिंहको निरीक्षण। पश्चिम बंगाल सरकारका श्रम तथा यातायात मन्त्री अर्जुन सिंहले पानीघट्टा स्वास्थ्य केन्द्र र खरसाङ स्थित ऐतिहासिक मकैबारी चिया फ्याक्ट्रीको निरीक्षण गर्दै स्वास्थ्य सेवा तथा उद्योग क्षेत्रको अवस्थाबारे जानकारी लिएका छन्। पानीघट्टा स्वास्थ्य केन्द्रको निरीक्षणको क्रममा मन्त्री सिंहले विभिन्न विभागको अवलोकन गर्दै उपचाररत बिरामी, उनीहरूका आफन्त, चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीसँग छलफल गरेका थिए। उनले उपचार सेवा, औषधिको उपलब्धता, पूर्वाधार र स्वास्थ्य सेवामा देखिएका समस्या तथा आवश्यकताबारे जानकारी लिँदै गुणस्तर र सहज स्वास्थ्य सेवा उपलब्ध गराउन राज्य सरकार प्रतिबद्ध रहेको बताए। त्यसपछि मन्त्री सिंहले खरसाङ स्थित सन् 1851मा स्थापित ऐतिहासिक मकैबारी चिया फ्याक्ट्रीको निरीक्षण गरे। उनले चिया उत्पादन प्रक्रिया, गुणस्तर व्यवस्थापन, श्रमिकहरूको अवस्था तथा उद्योगको सम्भावना र चुनौतीबारे जानकारी लिँदै मकैबारी जस्ता ऐतिहासिक चिया उद्योगको संरक्षण, आधुनिकीकरण र श्रमिकहरूको हितलाई प्राथमिकतामा राख्दै दिगो विकासको लागि राज्य सरकार प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री सिंहले स्वास्थ्य सेवा सुदृढीकरणसँगै ऐतिहासिक चिया उद्योगको संरक्षण र प्रवर्धन मार्फत स्थानीय रोजगार, पर्यटन तथा आर्थिक विकासलाई थप मजबुत बनाउने दिशामा सरकार निरन्तर लागि परेको विश्वास व्यक्त गरेका छन्।
वहाँ आंदोलन भी चल रहा था, तब वेजेज नहीं दे रहे थे। तो वेजेज, पीएफ, मिनिमम वेजेज इस सरकार की पहली प्राथमिकता है। और रीओपन करना, अगर जो आप पिछले सरकार की गलतियों, पिछले सरकार के साथ हाथ मिलाकर आपने गलत ढंग से कोई चाय बागान लिया है जो इलीगल है, तो या तो उसको सरेंडर करो, जो लोग चलाने बढ़िया से जो चलाएंगे, जिनकी कैपेसिटी होगी, जो ऑलरेडी बैंक में बैंक गारंटी देंगे कि हम वेजेस अगर किसी का भी बाकी रहा तो तुरंत वेजेज वहाँ से चला जाएगा वर्कर को। इस तरह के कई प्रावधान हम लोगों ने सोचा है और उसमें मुझे उम्मीद है कि चाय बागान एक नया रूप देखेगा। और एक जगह हम लोग गए थे मंगपुंग, वहाँ क्या है कि हॉर्टिकल्चर।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आगामी दोस्रो आमा सम्मान दिवस रम्फू खेल मैदानमा भव्य रूपमा आयोजना गरिने बताएका छन्। कार्यक्रमको तयारीबारे समीक्षा गर्न उनले सम्मान भवनमा समन्वय बैठकको अध्यक्षता गरेका थिए। यस वर्ष आमा सम्मान पुरस्कार अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना आमालाई 51,000 रुपियाँ नगदसहित सम्मान गरिनेछ। साथै प्रगतिशील आमा पुरस्कार अन्तर्गत उत्कृष्ट 3 आमालाई क्रमशः 5 लाख, 3 लाख र 2 लाख रुपियाँ प्रदान गरिनेछ। मुख्यमन्त्रीले लाभग्राही छनौट प्रक्रिया निष्पक्ष र पारदर्शी बनाउन सम्बन्धित सबैलाई निर्देशन दिएका छन्। सेवक रोडमा मध्यराति भीषण सडक दुर्घटना, एउटै परिवारका धेरै सदस्य घाइते। सेवक रोड स्थित पायल सिनेमा हल नजिकै मध्यराति भएको सडक दुर्घटनामा एउटै परिवारका धेरै सदस्य घाइते बनेका छन्। प्राप्त जानकारी अनुसार विपरीत दिशाबाट तीव्र गतिमा आएको बिहार नम्बरको 4 पाङ्ग्रे सवारीले उनीहरू सवार कारलाई ठक्कर दिएर फरार भएको आरोप लगाएको छ। स्थानीयवासीले घाइतेहरूको उद्धार गरी अस्पताल पुर्याएका छन्, जहाँ उनीहरूको उपचार भइरहेको छ। केही घाइतेको अवस्था गम्भीर रहेको बताएको छ। घटनापछि प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको थाहा लागेको छ। फरार सवारी र चालकको पहिचानको लागि सीसीटीभी फुटेजको अध्ययन भइरहेको जानकारी प्राप्त भएको छ। उत्तर सिक्किमको गान्तोक चुङथाङ सडक खण्ड अन्तर्गत टिस्टा नदी मार्फतको भिरबाट करिब 100 फिट तल खसेका एक स्थानीय बासिन्दाको सीमा सडक संगठनले साहसिक उद्धार गरेको छ। घटना उक्त अगस्त 3 मा भएको थियो। उद्धार कार्य प्रोजेक्ट स्वस्तिक अन्तर्गत 107 रोड कन्स्ट्रक्सन कम्पनी टोलीले सम्पन्न गरेको हो। जुनियर इन्जिनियर बद्रीनाथ बाल तथा हवलदार नर्सिङ सहायक शाह नजिर मौसुदाको नेतृत्वमा रहेको टोलीले कठिन भूभाग पार गर्दै घाइतेसम्म पुग्न सफल भएको थियो। विषम परिस्थितिको बीच बीआरओका कर्मचारीहरूले घटनास्थलमै प्राथमिक उपचार उपलब्ध गराई उचित अवस्थामा घाइतेलाई सुरक्षित रूपमा उद्धार गरी थप उपचारको लागि जिल्ला अस्पताल मङ्गन पुर्याएका थिए। बीआरओ टोलीको समयमै गरिएको उद्धार तथा समर्पित प्रयासले घाइतेको जीवन बचाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। उनीहरूको साहस, व्यावसायिक दक्षता र मानवीय सेवाप्रतिको अटल प्रतिबद्धताको व्यापक प्रशंसा भइरहेको छ। उक्त उद्धार कार्यले फेरि एकपटक बीआरओको कर्म योगीहरूको मानव सेवाप्रतिको समर्पणलाई उजागर गरेको छ। मङ्पुको रेसेप भानुटोलबाट 22.430 किलोको भारतीय अजिङ्गर उद्धार। मङ्पुको रेसेप भानुटोल स्थित दिपेन भुजेलको बारीमा रहेको इस्कुसको झ्याङबाट करिब 22 किलो 430 ग्राम तौलको भारतीय अजिङ्गर इन्डियन रक पाइथनलाई सिन्चेल वाइल्ड लाइफ इस्टका वनकर्मीहरूले सफलतापूर्वक उद्धार गरेका छन्। सिन्चेल वाइल्ड लाइफ इस्टका फरेस्ट रेन्जर प्रिय ब्लोनको नेतृत्वमा पुगेको टोलीले सुरक्षित रूपमा अजिगरलाई नियन्त्रणमा लिएर आवश्यक व्यवस्थापनको लागि लगिएको छ। स्थानीय स्रोतको अनुसार मङ्पु वन विभागले यसअघि पनि यस क्षेत्रमा धेरै भारतीय अजिगर उद्धार गरिसकेको भए पनि यसपटक उद्धार गरिएको अजिगर हालसम्मकै सबैभन्दा ठूलो रहेको बताएको छ। अजिगरलाई कुनै क्षति नपुर्याई सुरक्षित रूपमा उद्धार गरेकोमा स्थानीय गाउँवासीहरूले वनकर्मीहरूको टोलीलाई आभार व्यक्त गरेका छन्।
सिन्चेल वर्ल्ड लाइफलाई त के भन्नु चाहन्छु भन्दा उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। किन भन्दाखेरि जसरी इमर्जेन्सी फोन गर्ने बित्तिकै उहाँहरू आइपुगिदिनुहुन्छ है। अहिलेसम्म पनि हामीले हेरिरहेको छु मङ्पु क्षेत्रमा धेरै लाप्दामा हेर्दाखेरि किन कोब्रादेखि लिएर रेसेप क्षेत्रमा पाइथन यहाँनिर अचम्मै बेसी मङ्पु क्षेत्रमा फैलिरहेको छ। के कारणले फैलिएको र कसरी आएको हो यसको चाहिँ अलिकति है जानकारी गरिदिएमा राम्रो हुन्छ, हजुर अनुसन्धान गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अनुसन्धान गर्न।
किन भन्दा योभन्दा।
भारी वर्षाले रिम्बिक लोधोमा क्षेत्रमा फेन्चेटार जाने मुख्य सडक अवरुद्ध। लगातार परेको मुसलधारे वर्षाको कारण रिम्बिक लोधोमा क्षेत्र अन्तर्गत फेन्चेटार जाने मुख्य सडकमा ठूलो क्षति पुगेको छ। खोलामा आएको बाढी र तीव्र बहावले सडकका विभिन्न भाग बगाएर तहस नहस भएको स्थानीयवासीहरूले बताएका छन्। उक्त सडक मार्फत करिब आधा दर्जन गाउँका बासिन्दाले दैनिक आवत जावत गर्ने गरेका छन्। सडक क्षतिग्रस्त भएपछि स्थानीयवासीहरूलाई आवत जावतको साथै दैनिक उपयोग सामग्री ओसार पोसारमा समेत समस्या उत्पन्न भएको छ भने विशेष गरेर इस्कुसको फसल उठाउने मुख्य सडक पनि रहेको छ। स्मरण रहोस्, गत वर्ष आएको ठूलो पहिरोले पनि यही सडकमा व्यापक क्षति पुर्याएको थियो। त्यसबेला स्थानीय सभासद नोर्देन शेर्पाको पहलमा सडक मर्मत गरी सवारी साधन सञ्चालन गर्न मिल्ने अवस्थामा ल्याइएको थियो। तर यस वर्षको निरन्तर वर्षाको कारण खोलाको जलस्रोत अत्याधिक बढेपछि सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ।
विशेष अहिले हामी यहाँनिर लोधोमा टु फेन्चेटारमा छौँ। हिजो रातिको पहिरोले अथवा खोलाको बाढीले जुन मूल सडक फेन्चेटारदेखि हुँदै फेदी खोला, स्याङ्गो लगायत जिम्पा, पुकी डाँडा जोडिने मूल सडक भत्किएको छ खोलाको कटानले। र यो सम्बन्धित हामीले पार्टी पक्षबाट, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट विशेष हामीले एमपी, एमएलए, विधायक लगायत पञ्चायत समितिका अध्यक्ष, सम्पूर्ण निकायहरूमा विभागीय अधिकारीहरूलाई पनि दिइसकेका छौँ। अनि जानकारी छ, आज नभए भोलिसम्म उहाँहरू निरीक्षणमा आउनुहुन्छ र अनि आपतकालीन रूपमा यो गाउँलेहरूलाई, मानिसहरूलाई सुविधा दिनको निम्ति विभाग र।
कक्षामा पानी पसेर बेहाल, विद्यार्थीहरू मार्कामा। मङ्पु सर्कल अन्तर्गत पर्ने लाब्दा निम्न उच्च विद्यालयमा बर्खायाममा कक्षा कोठाभित्र पानी पस्ने समस्याले पठन पाठन प्रभावित भएको छ। लगातार पानी पस्ने समस्याको कारण विद्यार्थीहरूलाई अध्ययन गर्न निकै कठिनाई भइरहेको विद्यालय प्रशासनले जनाएको छ। विद्यालयका शिक्षक प्रभारी विवेक छेत्रीको अनुसार विद्यालयको तल्लो तला खेल मैदान भन्दा होचो स्थानमा रहेकोले प्रत्येक वर्ष वर्षायाममा कक्षा कोठामा पानी पस्ने समस्या दोहोरिने गरेको छ। यसको कारण विद्यार्थीहरूको नियमित पठन पाठनमा अवरोध सृजना भइरहेको उनले बताएका छन्। हाल पनि हरेक दिन जसो कक्षा कोठामा पानी पसिरहेकोले विद्यार्थीहरूलाई सुरक्षित र सहज वातावरणमा अध्ययन गराउन कठिन भइरहेको उनको भनाइ छ।
यस समस्याबारे विद्यालयले सम्बन्धित विभागका अधिकारीहरूको साथै रङ्गली रङ्गलियट खण्ड विकास अधिकारीलाई समेत जानकारी गराइसकेको उल्लेख गर्दै शिक्षक प्रभारी विवेक छेत्रीले विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राखी यथाशीघ्र स्थायी समाधानको लागि आवश्यक पहल गरिदिन सम्बन्धित निकायसँग आग्रह गरेका छन्। हामीलाई आजसम्म न्यायदेखि वञ्चित राखियो। अहिलेको केन्द्र र राज्य सरकारले न्याय दिन्छ भनी विश्वस्त छौँ, लाडुप घिसिङको भनाई। आज दार्जिलिङको सर्किट हाउस PWD भवनमा गोर्खा जनमुक्ति मोर्चा संस्थापक विमल गुरुङको विशेष पहलमा राज्यका श्रम तथा यातायात मन्त्री अर्जुन सिंह, गृह तथा पहाडी मामिला राज्य मन्त्री विशाल लामा अनि दार्जिलिङका विधायक नोमन राईको विशेष उपस्थितिमा Mirik Truck Driver and Owners Association उपाध्यक्ष ज्ञानु लामा, प्रवीण तामाङ, चिरन छेत्री र प्रमुख सदस्यहरूको टोलीसहित मिरिकमा मन्त्रीहरूलाई भेट गरी उक्त कुरा लाडुप घिसिङले बताएका छन्। कालेबुङ सहर नजिकै रहेको राष्ट्रिय राजमार्गमा अचानक सडक भाँसिएर ठूलो खाल्डो बनेपछि स्थानीयवासीमा त्रास फैलिएको छ। साथै त्यसको छेउमा रहेको एउटा कलभर्टमा पनि चिरा पर्न थालेको छ। मंगलबार बिहान कालेबुङको थानाडाँडा नजिकै उक्त सडकमा खाल्डो बनेको हो। यस घटनापछि स्थानीयमा चिन्ता बढेको छ, किनकि केही दिनमै स्वतन्त्रता दिवस आउँदैछ। यदि यो सडक पूर्ण रूपमा बन्द भयो भने पहाडी जिल्ला कालेबुङका बासिन्दाले गम्भीर शास्ति भोग्नुपर्नेछ। अर्कोतर्फ कलभर्टमा चिरा परेपछि थप चिन्ता बढेको छ। उक्त कलभर्ट ब्रिटिस शासनकालमा निर्माण गरिएको थियो। हाल उक्त सडकमा एकतर्फी मात्र सवारी सञ्चालन भइरहेको छ, तर जुनसुकै बेला सडक पूर्ण रूपमा भाँसिएर सहरसँगको सम्पर्क विच्छेद हुन सक्ने जोखिम रहेको बताइएको छ।
दर्शकवृन्द, स्टेट हाइवेको जिम्मेवारी लिएर बस्ने विभाग PWD कतिको जागरुक छ त भनेर यहाँहरूलाई बताउनु पर्दा हामीले कालेबुङ सहर नजिक स्टेट हाइवे दुलो परेको समाचार पोस्ट गरेको आधी घन्टा करिब भइसक्यो। बिहान 6 बजीको घटना हो। कालेबुङको ट्राफिक पुलिसले पनि यसै ठाउँबाट PWD विभागलाई ध्यान आकर्षण गराइसकेको हो, जानकारी दिइसकेको हो। त्यो घन्टौँ भइसक्यो, तरै पनि अहिले यहाँ म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, अहिले पनि PWD विभागबाट अहिले 10, 10:30 भइसकेको समय छ। PWD विभागबाट कोही पनि अधिकारीहरू यहाँ आएका छैनन् यसको निरीक्षण गर्न, जायजा गर्न। अब के गर्नुपर्ने हो यो बाटोको लागि, किनभने ठुलो चिन्ताको विषय यो। अब छेउमा 15 अगस्त आउँदैछ, जो धुमधामसित मनाइन्छ। यही बाटो भएर मार्च पास हिँड्छन् नानीहरू, यही बाटो भएर जुन ब्यान्ड डिस्प्ले हुँदै नानी।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
खरसाङमा ट्राफिक सचेतना कार्यक्रम सम्पन्न। रोड सुरक्षा सप्ताह अन्तर्गत दार्जिलिङ पुलिसको आयोजनामा खरसाङमा ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको छ। 3 देखि 9 अगस्तसम्म मनाइँदै आएको रोड सुरक्षा सप्ताहको अवसरमा मोटर स्ट्यान्डदेखि बजारसम्म सचेतना र्याली निकालिएको थियो भने माइकिङतर्फ सर्वसाधारणलाई ट्राफिक नियमबारे जानकारी गराइएको थियो। पछि नयाँ बजार स्थित सार्वजनिक भवनमा आयोजित कार्यक्रममा जिल्ला प्रहरी अधिकारी आइपिएस अधिनन्द सुन्दर भट्टाचार्य, ट्राफिक डिएसपी कल्याण गुरुङ लगायत विभिन्न अधिकारीहरूले ट्राफिक सुरक्षाबारे सचेतनामूलक मन्तव्य राखेका थिए। कार्यक्रममा गीत, नृत्य तथा ट्राफिक सुरक्षा सम्बन्धी छोटो नाटक समेत प्रस्तुत गरिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नागरी धजे समष्टिद्वारा विगतको गोर्खाल्यान्ड आन्दोलनमा यस समष्टिबाट शहीद बनेका शहीद परिवारलाई सम्मान जनाएको छ। गत 27 जुलाई शहीद दिवसको कतिपय कारणले गर्न नसकिएको उक्त कार्य शहीद परिवारको घर घरमा गएर सम्पन्न गरियो। समष्टिका 5 जना शहीद क्रमैले मलट तामकुलेका माइला राई, धजे होपका जिना थापा र प्रभु छेत्री, धजे रानीवनका बुद्धिराज राई, भुवन सिंह प्रधान, मगरजुङ जितु गाउँले र जाति र माटोको निमित्त आन्दोलनमा वीरगति प्राप्त गरेका थिए। समष्टि अध्यक्ष रोशन राई तथा सचिव दिवस राईको नेतृत्वमा समष्टि समिति, शाखा समिति तथा सम्पूर्ण भातृ संगठनका पदाधिकारी र प्रतिनिधिले शहीद परिवारलाई सम्मान जनाउँदै अङ्गवस्त्र एवं सम्वर्धना पत्र प्रदान गर्दै शहीदहरूको बलिदान व्यर्थ जान नदिन प्रतिबद्धता व्यक्त गरियो। आसामका बाढ पीडितका लागि सञ्चालित हाम्रो राहत अभियानमा International Human Rights and Crime Control Organisation दार्जिलिङको तर्फबाट 6501 रुपियाँको आर्थिक सहयोग प्राप्त भएको छ। दुःख र विपत्तिको यस घडीमा पीडितहरूको घाउमा मलम लगाउन हातेमालो गर्नुभएकोमा संस्थाका सम्पूर्ण पदाधिकारी तथा सदस्यप्रति आभार व्यक्त गरिएको छ। संगठन राज्य अध्यक्ष नुर्जा रसाइली, सचिवा निरूपा गुरुङ, जिल्ला अध्यक्ष रवि राई, जिल्ला सचिव पुरन रसाइली, उपाध्यक्ष अनुषा राई तथा सदस्यहरूको सक्रियतामा सञ्चालन हुँदै आएको संगठनको पक्षबाट सहयोगी भावनाले भरिएको मनहरूबाट प्राप्त सहयोग राशि पीडितसम्म सुरक्षित रूपमा पुर्याइने पुरन रसाइलीले बताएका छन्। यस प्रकारको साथ र सहयोगले नै समाजमा आशाको किरण फैलाउन महत्व पुर्याउने तिनको भनाइरहेको छ। सूचना एवं सांस्कृतिक विभाग मिरिकको आयोजनामा त्यहाँको अहिले खेल मैदानमा जारी 80औं स्वतन्त्रता दिवस अन्तर विद्यालय फुटबल प्रतियोगिता दोस्रो दिनको खेल सम्पन्न भएको छ। प्रथम खेल मिरिक उच्चतर माध्यमिक विद्यालय बनाम ग्रीन लर्न स्कुल बीच सम्पन्न भयो भने खेलमा मिरिक उमाबीले 1को विरुद्ध 3 गोल गर्दै दोस्रो चरणमा प्रवेश गर्यो। त्यसरी नै दोस्रो खेल लुबिस इङ्ग्लिस स्कुल अनि बेथसाइदा स्कुलमाझ सम्पन्न भयो भने लुइस इङ्ग्लिस स्कुलले 0को विरुद्ध 7 गोल गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ। यस अवसरमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव अभिषेक श्रेष्ठ, मिरिक महकुमा कार्यकारी अध्यक्ष लाडुप घिसिङ, सचिव सुपचन्द गुरुङ, प्रवक्ता अर्पण राई, गोर्खा कोषाध्यक्ष वीरेन योन्जन, 23 नम्बर समष्टि अध्यक्ष योगेश गोले, 24 नम्बर समष्टि अध्यक्ष मुकुल घिमिरे, सचिव सुदर्शन राई, टाउन कमिटी अध्यक्ष उमेश विष्ट, युवा मोर्चा महकुमा अध्यक्ष उज्जवल सुब्बा आदिको उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।